त्योभन्दा अगाडि चाहिँ म तँलाई फोन गर्न सक्दिनँ, म पैसा तिरेर फोन कहिले गर्दिनँ, पोस्टपेड चलाउँछु।
आदालाई बिहा गर्ने को को छ? ओइ ओइ यहाँ रिसले सबै यहाँ थुपारेको छ।
ब्युटिफुल गर्ल कताबाट? म अबुधाबीदेखि छु। मन बुढी मान्छेलाई पनि ब्युटिफुल भनिदिएको।
ओइ यहाँ, ओइ मेरो रिसले सबै थुपारेको छ यहाँ।
Thank you so much.
ल यहाँ एउटा ल्याएछ।
के थुपार्यो?
ओइ ल हेर त, ल हेर त,
मलाई पनि पुरा आउँछ हौ आजकल त नक्कल पार्न। पोस्ट गर्नु, म अफिसबाट फोन गर्छु। ल, म पनि अफिसबाट फोन गर्छु, तर मेरो फोन चाहिँ उठाउँदैन हौ मान्छेहरूले।
ओइ ल हेर त, यो सबै थुपारेको
आफन्तलाई यसो फोन गरेको थिएँ अबुधाबीतिर, दुबईतिर, फोनै उठाउँदैन।
एकदम मेची हरामी रहेछ।
किन भनेको त अबुधाबी पुलिस भनेर जाँदो रहेछ क्या ल्यान्डलाइनबाट।
देखि सबै यहाँ थुपारेको छन्। ल
अनि मान्छे त डराउँछ, मेरो फोनै उठाउँदैन, कसैले फोन उठाउँदैन।
लिनुपर्छ क्या,
अनि किन मैले अफिसबाट फोन गरेको थिएँ यार, किन नउठाएको भने त अबुधाबी पुलिसले त्यो भन्छ, डराउने कि त्यो कसैले के भन्नु हो कि भने त्यो जान्छ नि त, हामीले त ल्यान्डलाइन कलबाट त सिधै पुलिस भनेर जान्छ नि त फोन।
हानिदिन्छु नि म त, डराउँदिनँ।
त्यही भएर उठाउँदैन
Thank you guys. दुईटा फुल, दुईटा फुल
डरले। ला मैले के गरेँ, पुलिसले फोन गर्यो भने एउटा सोल्टीलाई फोन गरेको थिएँ, त्यही नै मगर सोल्टीलाई रुमको बारेमा सोध्नु हुँदै थियो र गाइस रोज उठाउँदैन। कोही छैन हौ, प्लिज तिनवटा रोज ल्याउनु, खुट्टै टोकिदिन्छु।
गाइज, दुईटा फुल, दुईटा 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 दुईटा।
छैन देख्ने मेरो त यस्तै हो त हौ यो।
एउटा एक्सर्साइज गरेको चिप्लेर गाडीको छोरो 3 घन्टा यस्तोले बनाउँछ जिउ।
अदा हेर्न हौ मेरो म्याच के हो यस्तो यो।
मेरोमा झन् कोही हुन्न यार, डबल पनि ओपन।
तिमीहरू त ठुल्ठुलोसँग खेलेर अघि ऊ जति कोइन जति लुटेर बस्छस् नि त, आनन्दै छ, आफ्नो त छैन। आज कति रुपियाँ कमाइस् भन् त अदा?
आज त 100 रुपियाँ जति कमाएँ।
Nobody
म त सत्य तथ्य बोल्ने मान्छे हो भएको कुरा, मलाई झुटो बोल्न आउँदैन।
putting water here.
ओइ ओइ अदा सुन्न, मैले अस्ति कति कमाएँ भन्न एकै हप्तामा।
1000 2000 कमाउनु भयो क्या?
आमा, मैले यो हप्तामा हप्ता 8 9 9 10 दिनमा कमाएँ मैले 2022 22 2200 होला।
2000 2200 कमाउनु?
1300 त एकै दिनमा दियो भाइले।
ए अझै कमाउनु, अझै प्रगति गर्नु।
ल धन्यवाद। मलाई तरकारी खाने पैसा पुग्यो।
अनि यो टिकटकमा कमा पैसाले सुन जोड्नु के सुन?
सुन घन्टाको सुन, नानीको फी आएको छ यहाँ, आफ्नो कम्ता बिजोग छैन यहाँ। अस्ति 74,000 पठाएको, अस्ति नानीको एडभान्स तिरेको 1,94,000 पठाउनु छ 9 तारिक अरे, अक्टोबर 9मा।
आना केटा हो, आना
त्यो पैसा तयार गर्दै बसिरहेछ। सुन त
यो घरमा पनि जति पैसा पठाए नि कहिले नसकिने है। युजर welcome to my life.
त्यो नानीको Fee, नानीलाई महिनामा 22,000 जस्तो पठाउनु पर्छ, खाने भाडा 17,000 खाने लगाउँछ कहिलेकाहीँ। अब कम्ती गाह्रो छ त हौ, देख्दा पो सजिलो देख्दा त सबैले पैसा के गर्छ यत्रो सरकारी जागिरे भन्छ, ब्याङ्कले आधी खान्छ हो ल्याम्मै, आधी स्यालेरी आउँछ, भाडा तिर 1200 1300 भाडा तिर, अहिले 100
हजुर
आना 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 आना, जसले हान्यो त्यसले जान्यो।
बढाइदिएको छ भाडा खानु पर्यो। लुगा त पोहोर परार किनेको लुगै किनेको छैन तेरैमा देख्ने,
मङ्गलाको चाहिन्छ केटा, आधा आधा। ओइ आधा, तँलाई केटा खोजिदिउँ ज्वाइँ लाउरे।
अझ मल्ल भाइलाई भनेको
खोज्नु खोज्नु
हाँ
लुगा किन्ने
खोजिदिनु ल।
ल ल, ओइ केटा को छ बिहा गर्ने आधालाई?
के अरे।
राम्रो केटा, पैसावाला चाहियो है, पैसावाला केटा, ज्ञानी, जाँडा सुन खाने।
हामी त सिधा भन्छौँ काला पैसा पठाइने आज घरमा
आधाको फोन नम्बर म चाहिँ दिन्छु।
भाडा तिर्ने, नानी घर जानु पर्यो, प्लेन टिकट गाडी बाटोमा बिग्रियो अरे प्लेन टिकट डबल डबल पैसा लाग्छ अरे।
कसलाई कसलाई चाहियो यहाँ लेखै कमेन्ट, म म म भनेर लेखेँ, लजाउँछ म छु भनेर। ओके ओकेले म छु भनेर सबैले लेखेँ केटा, को कोले लजाउँछ।
फेर अब दसैँमा काठमाडौँमा एक्लै बच्चा राख्यो भने कति रुन्छ त्यो बच्चा।
गाह्रो हुन्छ काठमाडौँमा, हाम्रो त कोठा भाडा
तिमीहरूसँग पैसा कति छ, क्यास, अनि जग्गा जमिन कति छ यहाँ?
कोही
खुला खुला यहाँ जग्गा जमिन कति छ, क्यास कति छ?
कोही हुँदैन अरे अदा काठमाडौँमा दसैँ तिहारमा कोही हुँदैन अरे, टङ टङ बाटो बच्चा मर्दैन रोएर।
कुरा नआएको कुरा नगर, जति छ छ भन्।
मेरो गाउँ जान ला हो, नत्र मेरोमा पठाइदिनुहुन्छ, म जानु दसैँमा। गोस्ट राइडर
नभए आधाकोमै गएर लेख, मसँग यति मूल्य छ, यति जग्गा छ, यति क्यास छ भनेर लेख्छ गएर।
ए चोर्देर बुढा त के welcome to my live. ए अरिसुती नसुत्नु नौ, धेरै त भन्नु हुँदैन कि कसैले गर्दैन, सपोर्टै गर्छ सबै सुतो हौ है।
ल म छु हौ जान्छु, मसँग यति क्यास छ, यति जग्गा छ, यति कट्ठा जग्गा, यति रोपनी जग्गा, त्यो खुला।
कमायो भने त यिनीहरू झन् के पो गर्दैन त।
दिजु सुन्या हो,
अनि तिमीहरूको लाल पूर्जा पनि फोटोकपी गरेर सेन्ड गर।
औ अँ
नानी गाउँ जाँदैन भने दसैँमा म नेपाल जान ला, मेरोमा
ल
भएन भने तिमीहरूको
पठाइदिनु भने
ल ल ल ल कति कति जान्छस् त?
त्यो छ नि भुसेले किराको साइज पनि सबैले, मोटाइ चौडाइ लम्बाइ
म पठाउ गरिदिन्छु। हाम्रो नेपालमा त पठाउको सुविधा छ नि त।
ल नानी गएन भने म त बाटो छैन नि त, टिकट पाइरहेको छैन, अनि बाटो बिग्रियो अरे ओइ।
बुझिस्, सबैले उता गएर।
अनि त्रिशुलीको बाटो त पठाउँदिनँ, आजै भनिसकेँ। त्रिशुलीको बाटो खुल्ला थियो भने चाहिँ म तँलाई घर पठाउँदिनँ।
नानी परेर धेरै गाह्रो, काठमाडौँबाट कतै नपठाए हुन्छ, छोडिदिनु।
यो वर्ष जान्न होला भनेर भनेको मैले। ल हेरौँ मामु भन्दै थियो।